नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दूधको उचित मूल्य नपाएको भन्दै पश्चिम नवलपरासीका किसान आन्दोलित, सडकमै दूध पोखेर विरोध, कृषि मन्त्री भुसालको राजीनामा माग। बालकुमारी घटनाको प्रतिवेदन अध्ययनकै क्रममा रहेको प्रधानमन्त्री दाहालको भनाई, सरकारको क्षेत्राधिकार भएकाले राजनीतिक संस्कार देखाउन प्रमुख प्रतिपक्षीलाई आग्रह। जर्मनीको संसदले दियो गाँजालाई वैधानिकता, 18 वर्ष माथिकाले व्यक्तिगत प्रयोगका लागि एक पटकमा 25 ग्रामसम्म राख्न पाउने 3वटा बिरुवा रोप्न छुट। र वाफ महिला च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा आज नेपाल र प्यालेस्टाइन आमने सामने हुँदै समूह बीको विजेता र उपविजेताको टुङ्गो लाग्ने। दूधको उचित मूल्य नपाएको र खपत पनि घटेको विरोधमा पश्चिम नवलपरासीका किसानले आज दूध पोखेर विरोध जनाएका छन्। विभिन्न बहाना बनाउँदै निजी तथा सरकारी डेरीले नियमित रूपले दूध खरिद नगरेको तथा लगानी अनुसारको मूल्य नपाएको विरोधमा बर्दघाटमा किसानले सडकमा दूध पोखेका हुन्। उत्पादन गरेको दूध बिक्री नहुने र मूल्य समेत नपाएको भन्दै त्यहाँका किसान सङ्घर्ष समिति गठन गरेर आन्दोलित भएका छन्। 100 जना किसानले आज 500 लिटर दूध पोखेर विरोध जनाएको सङ्घर्ष समितिका अध्यक्ष देवीलाल काफ्लेले बताए। कृषि तथा पशुपन्छी मन्त्री बेदुराम भुसालले किसानका माग तत्काल सम्बोधन गर्ने बताए पनि अहिलेसम्म समस्या समाधान नभएको भन्दै उनीहरूले कृषि मन्त्रीको राजीनामा समेत माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुरको बालकुमारी घटनाको प्रतिवेदन अध्ययनकै क्रममा रहेको बताएका छन्। सिंहदरबारमा आज बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर आवश्यक निष्कर्षमा पुग्ने उल्लेख गर्दै यो सरकारको क्षेत्राधिकार रहेको बताए। यस्ता विषयमा प्रतिपक्षले राजनीतिक संस्कार देखाउनु पर्ने उनको भनाइ छ। बालकुमारी घटनाका बारेमा छानबिन गर्न गठित आयोगले दोषी देखाएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई हटाइनुपर्ने माग गर्दै प्रमुख विपक्षी दल नेकपा एमाले सदन अवरुद्ध गरेपछि प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। विपक्षी दलहरू एमाले तथा राप्रपाले बालकुमारी घटनाका बारेमा प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्ने माग गर्दै आएका छन्। संसदीय दलको बैठकमा दाहालले अब हुने मन्त्रीपरिषद बैठकपछि सरकारका तर्फबाट संसदमा विधेयक प्रस्तुत गरिने भएकाले तिनलाई पारित गराउन सांसदहरूलाई आग्रह गरे। उनले संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा समेत जोड दिइएको बताए। 3 करोड भन्दा कम लागतका योजना संघमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने उनको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रीको राजीनामा माग्नु प्रतिपक्षको धर्म नै भएको टिप्पणी गरेका छन्। आज सप्तरीमा पत्रकारसँग कुरा गर्दै उपप्रधानमन्त्री श्रेष्ठले प्रतिपक्षी एमाले मन्त्रीहरूको राजीनामा माग्नु नौलो विषय नभएको बताएका हुन्। अर्को प्रसङ्गमा उनले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको दावी गरे।
राजीनामा माग्न पाउनु प्रतिपक्षका साथीहरूको आफ्नो धर्म हो, होइन? उहाँहरूले औचित्यपूर्ण ढङ्गले मागे राम्रो, नभए पनि उहाँहरूले आवाज आफ्नो तर्फबाट कुरा गर्नुहुन्छ भने हामीलाई त्यसको केही भन्नु छैन। अहिले आन्दोलनमा गएका साथीहरूलाई हामी भनिराखेका छौँ, हामीले गर्न सक्ने सबै काम गर्छौँ। हामीले नै उठाएको हो पहिला मिटर ब्याजी पीडितलाई न्याय दिनुपर्छ भनेर, त्यसको निम्ति लडिराखेका छौँ, कानुन बनाएका छौँ। अहिले जिल्ला प्रहरी कार्यालयमा पठाइएको छ। स्वैच्छिक मेलमिलाप हल गर्ने प्रयत्न हुन्छ, भएन भने अदालत।
मिटर ब्याजलाई सामन्तवादको अवशेषको संज्ञा दिँदै उनले पीडितले न्याय पाउने स्पष्ट पारे। नेपाली कांग्रेसका पूर्व महामन्त्री तथा सांसद शशाङ्क कोइरालाले आगामी निर्वाचनमा पार्टी एकजुट भएर गए कसैले पराजित गर्न नसक्ने दावी गरेका छन्। महासमिति सदस्यहरूका लागि आज आफैले गरेको चियापान कार्यक्रममा पूर्व महामन्त्री कोइरालाले कांग्रेस सर्वश्रेष्ठ पार्टी भएको भन्दै एकमत भएर अघि बढे निर्वाचनमा कसैले पराजित गर्न नसक्ने दावी गरेका हुन्। उनले त्यसै अनुसार अघि बढ्न नेता कार्यकर्तालाई आग्रह गरे।
काङ्ग्रेसहरू एक ढिक्का भयो भने नेपाली कङ्ग्रेसलाई कसैले पराजित गर्न सक्दैन। त्यो अठोटका साथ, त्यो विश्वासका साथ, त्यो प्रतिबद्धताका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाली कङ्ग्रेसलाई आउँदो निर्वाचनमा एक मत भएर अगाडि बढौँ, हामीलाई कसैले हराउन सक्दैन।
कोइरालाले आयोजना गरेको चियापान कार्यक्रममा सभापति शेरबहादुर देउवा सहित अधिकांश नेता सहभागी थिए।
ऐन कानून निर्माण गर्ने थलो बागमती प्रदेशसभाको अस्थायी भवन अझै पूरा भएको छैन। स्थापनाकालदेखि नै तत्कालीन क्षेत्रीय शिक्षा निर्देशनालयको साँगुरो हलबाट सञ्चालन भइरहेको प्रदेशसभाका लागि 2077 मङ्सिरमा अस्थायी भवन निर्माण थालिएको हो। बागमती प्रदेशसभाको स्थायी संरचनाका लागि त अहिलेसम्म जग्गा प्राप्ति नै भएको छैन।
बागमती प्रदेशसभाका पूर्व सभामुख सानुकुमार श्रेष्ठले 2077 मङ्सिरमा प्रदेशसभा भवन निर्माणको शिलान्यास गरेका थिए। 2079 साल वैशाखसम्ममा सभाहल निर्माण सम्पन्न गरिसक्नुपर्ने लक्ष्यसहित 4,94,09,000 रुपियाँमा भवन निर्माणको सम्झौता भयो। ठेकेदार कम्पनी अर्घाखाँची सगुन पारामाउन्ट जेबीले 3 वर्ष लगाएर 2080 मङ्सिरमा प्रदेशसभा भवन निर्माण गरेको छ। भवन निर्माण भए पनि भित्री संरचना, फर्निचर र फर्निसिङका लागि गत पुस 22 गते नयाँ ठेक्का आह्वान गरिएको छ।
प्रदेश सभा हलको इन्टेरियर, फर्निचर, फर्निसिङ लगायतको कामको लागि 2080 साल पुस महिना 22 गते हाम्रो दोस्रो चरणको कामको लागि टेन्डर आह्वान गरेका छौँ र त्यसको चाहिँ अब मूल्याङ्कन क्रममा आर्थिक प्रस्ताव मूल्याङ्कन क्रममा रहेको छ र मूल्याङ्कन भइसके पछाडि हामी जतिसक्दो छिटो पनि दोस्रो चरणको काम पनि सम्झौता गरेर सुरुवात गर्नेछौँ।
अहिले प्रदेशसभाको बैठक सञ्चालन गर्न, विषयगत समितिका बैठक राख्न र संसदीय दलका कार्यालयहरू व्यवस्थापन गर्न समेत असहज छ।
बागमती प्रदेश सभाको सञ्चालनमै पहिलो समस्या छ। प्रदेश सभाको सदस्यहरूलाई हामीले जुन एङ्गलबाट, जुन सिस्टमबाट बसाइको व्यवस्थापन गर्नुपर्थ्यो त्यसमा हामीलाई अप्ठ्यारो हुन्छ। अब यस्तै गरी दलका कार्यालयहरूमा पनि अप्ठ्यारो छ, सबैलाई पर्याप्त रूपले मिलाउन सकिएको छैन।
प्रदेशसभाको स्थायी संरचना निर्माणका लागि जग्गा प्राप्ति हुन सकेको छैन। अस्थायी संरचना निर्माणका लागि अघिल्लो कार्यकालमै बजेट छुट्याएर काम थालिए पनि ठेकेदारले समयमै निर्माण नगर्दा प्रदेशसभाको बैठक साँगुरो हलमा सञ्चालन भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत 3वटा सुरुङ र पुलको भव्य संरचना धमाधम तयार पारिरहेको छ। यो क्षेत्रमा पुग्ने जो कोही अन्तर्राष्ट्रिय स्तरको विकास परियोजना देखेर उत्साहित हुन्छन्, तर द्रुत मार्गको सुरुवाती बिन्दु खोकनाको जग्गा विवाद र निर्माण व्यवसायीका मुद्दा अझै टुङ्गिएका छैनन्, जसले द्रुत मार्गको समग्र प्रगति सुस्त देखिएको छ।
राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण नेपाली सेनाले गरिराखेको छ। 2074 सालदेखि सुरु भएको यो आयोजना 2081 सालमा सक्ने भनिएको थियो, तर विविध कारणले तोकिएको समयमा सक्न नसकिने भएपछि सरकारले 2 वर्षको अवधि थप गरेको छ। यो थप गरिएको 2 वर्षको अवधिमा पनि यो आयोजना सकिएला? अहिलेसम्मको प्रगति के छ? आज हामी तपाईँलाई यही विषयमा जानकारी गराउँदैछौँ। काठमाडौँ तराई मधेस द्रुतमार्गको सुरुवाती बिन्दु खोकनादेखि 26 किलोमिटरको दूरीमा रहेको महादेव टारमा यतिखेर धमाधम अग्ला पुल र सुरुङका विशाल संरचना निर्माण भइरहेका छन्, जसको प्रगति पनि राम्रै छ। कुल 11 प्याकेजलाई 13 खण्डमा विभाजन गरेर निर्माण अघि बढाए पनि अहिलेसम्म प्याकेज 8 र 9 का दुई दुई खण्डमा कामै हुन सकेका छैनन्। प्याकेज 11 खोकनामा जग्गा विवाद अझै टुङ्गिएको छैन। सरकारले 2 वर्ष म्याद थप गरेपछि आयोजना 2083 चैतमा सम्पन्न गर्नुपर्नेछ, तर जग्गा विवाद, रुख कटान र निर्माण व्यवसायका मुद्दा जस्ता समस्या समाधान हुन सकेका छैनन्।
ठेक्काप्रथा व्यवस्थापन भइसकेको ठेक्काहरूको हामीले राम्रोसँग प्रगति हासिल गरिरहेछौँ र हामी काम गराउँछौँ, कसरी गराउँछौँ त्यो आफ्नो ठाउँमा छ। तर के भने ठेक्कै लाग्न सकेन भने त्यसपछि आयोजना अगाडि बढ्न सक्दैन। जुन हामीले अहिले 8 क 8 9 क 9 क हामीले अहिले ब्रिफिङमा त्यो कुरा हामीले जानकारी दिएका छौँ। जुन ठेक्काको यो ठेक्का लागेको धेरै समय भयो र यो मुद्दा मामिला बनेर फेरि अझ अहिले अदालतमा यो केस चाहिँ चलिरहेको छ।
आयोजना बनाउन कुल 5172 रोपनी व्यक्तिगत जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ, तर अझै 396 रोपनी जग्गाको मुआब्जा दिन बाँकी छ। त्यस्तै कुल 43,045 रुख कटान गर्नुपर्नेमा नेपाली सेनाले अहिलेसम्म 28,408 रुख मात्रै कटान गरेको छ भने बाँकीमा समस्या छ। जसकारण 2078मा निर्माण सुरु गरेको नेपाली सेनाले अहिलेसम्म 30.96% भौतिक प्रगति गरेको छ।
टनेलमा हामी अलिकति पहिले चाहिँ के हुन्छ कसो हुन्छ भन्ने एउटा क्युरियोसिटी थियो र त्यसपछि हाई राइज ब्रिज, विशेष गरी धेद्रे र जितपुर खोलाको एरियाको चाहिँ ब्रिजहरू देख्दाखेरि अलिकति हामीलाई अलिकति शङ्का थियो भनौँ न, एक हिसाबले हामी त्यो एक्सपिरियन्स नगरिसकेको हुनाले। तर त्यहाँको कार्य प्रगति अहिले देख्दाखेरि हामी चाहिँ एक्साइटेड छौँ र हामी चाहिँ अब कन्फिडेन्ट लेभल चाहिँ हाम्रो मजाले डेभलप भएर आएको छ। टनेलको प्रोग्रेस, हाइराइज ब्रिजको प्रोग्रेसले गर्दाखेरि अरू साधारण अरू अन्य ठाउँमा बन्ने पुलहरू चाहिँ हामीले त्यो त्यति च्यालेन्जको रूपमा लिएको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले 2074मा बाराको निजगढमा आयोजनाको शिलान्यास गर्दा द्रुतमार्ग 72.5 किलोमिटर हुने भनिएको थियो। तर पछि नेपाली सेनाले डिपिआर तयार गर्दा पुल र सुरुङको सङ्ख्या बढायो र लम्बाइ 70.977 किलोमिटरमा छोट्यायो। आयोजनामा रहने 6वटा सुरुङको कुल लम्बाइ 10.05 किलोमिटर छ भने 89वटा पुलको कुल लम्बाइ 12.88 किलोमिटर छ, जसमध्ये 16वटा पुल रहने स्थानको भौगोलिक बनावट कठिन प्रकृतिको छ। यो आयोजना अन्तर्गत नेपालकै पहिलो सिग्नेचर पुल बन्ने नेपाली सेनाले जनाएको छ।
झन्डै 71 किलोमिटर लामो काठमाडौँ तराई मधेस द्रुत मार्गको अहिलेसम्म 30% भौतिक प्रगति भएको छ। निर्माणको जिम्मा पाएको नेपाली सेनाले अहिलेकै गतिमा काम अगाडि बढ्ने हो भने तोकेकै समयमा सम्पन्न गर्ने दावी गरेको छ। तर अहिले पनि रुख कटान र मुआब्जा विवाद भने यथावत छ। पछिल्लो समय थप गरिएको 2083 चैतसम्म यो मार्ग सम्पन्न गर्ने हो भने सरकारले यो क्षेत्रमा देखिएका समस्या समयमै समाधान गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, बारा।
भनिन्छ साहस र आत्मबल बलियो भए संसार जितिन्छ। त्यसको प्रत्यक्ष उदाहरण हुन् रौतहटका अशोक पण्डित। 8 वर्ष पहिले पराल काट्ने मेसिनमा आफ्नो दुवै हात गुमाएका पण्डित अहिले दाउरा बेचेर नै आफ्नो परिवारको जीविका चलाइरहेका छन्।
रौतहटको चन्द्रपुर नगरपालिका 10 परडियाका यी हुन् अशोक पण्डित। आर्थिक अवस्था कमजोर भएका कारण उनी ज्यालादारीमा पराल काट्ने मेसिन चलाउने काम गर्थे। तर 8 वर्ष पहिले पराल काट्ने क्रममा मेसिनको धारिलो छुराले उनको दुवै हात छिनाइदियो। घटनास्थल छेउमा रहेका साथीहरू पनि डरले भागाभाग गरे। स्थानीयले उनलाई हेटौडा स्थित चुरेहिल अस्पताल पुर्याए, तर उनको दुवै हात रहेन।
पूरा लगबैत के टाइममे अचानक मशीनमे दुनू हाथ पर के कट गेल।
दुई छोरीसँगै 4 जनाको परिवारको जिम्मेवारी उनीमाथि नै छ। उनी दैनिक 21 किलोमिटर ढाड कुप्रो पारेर बिना हात कुइना माथिका भागको भरमा जंगल छिर्छन्। भुइँमा खसेका रुखका हाँगाबिङ्गा खुट्टाले धकेल्दै एक ठाउँमा जम्मा गर्छन्। साझा पर्नु अगावै साइकलको क्यारियर भरी दाउरा राखेर घरतिर सोझिन्छन्। नजिकैको बजारमा बेचेर अशोक घर खर्च जुटाउँछन्।
गोटबैले लाते से होए, इहे हाथ से होए, संगतिया सब काट दैया, साइकिल में बांध दैया, ले अबै छी कभू काल 500 400 600 में बिकाइया, कभू काल न बिकाइया। तो वही जरना बेच के अपन लड़का सबके केहू लेखा गुजारा चला रहल बारी।
अभी एक जन कमाए वाला बा त उहे अब लइका सबके पढ़ाइया खाइया, अब दिक्कत सिक्कत त चलबे करी।
ऋण लिएर किनेका जग्गा पनि समयमा ऋण चुक्ता गर्न नसक्दा जग्गा पनि साउकै नाममा छ। एउटा फुसको छाप्रोमा बस्दै आएका पण्डित खुसीका साथ जीवन निर्वाह गर्दै आएका छन्। मजबुत साहस र आत्मबलका कारण समाजमा पनि उनले छुट्टै पहिचान स्थापित गरेका छन्, जसले समाजलाई प्रेरित गर्छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।
समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। 2 महिना अघिदेखि अवरुद्ध सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने काम फेरि सुरु भएको छ। सुरुङभित्रै सुक्खा पहिरो खसेर मेसिन पुरेपछि अवरुद्ध भएको काम टिभीएम मेसिनलाई बाइपास बनाएर सुरक्षित निकालेपछि काम पुनः सुरु भएको हो। सुनकोशी मरिन बहुउद्देश्य आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिए। महाभारत क्षेत्रको जटिल भौगोलिक अवस्था र भूमिगत पानीको संयोजनका कारण 60 दिन अघि सुरुङभित्रै खसेको पहिरोले काम अवरुद्ध भएको थियो। सुरुङभित्र दायाँ बायाँ र माथिबाट बुरबुरे माटो झरेर टनेल बोरिङ मेसिन टिभीएमलाई पुरेपछि 10.54 किलोमिटरमा पुगेर काम रोकिएको थियो। यसअघि पनि 5 पटक सुरुङभित्रै पहिरो खसेर काम रोकिएको थियो। सुरुङको कुल लम्बाइ 13.3 किलोमिटर रहेकोमा अब 2.63 किलोमिटर खन्न बाँकी छ। सुरुङ खन्ने काम 2079 असोज 28 गते सुरु भएको थियो। तोकिएको 22 महिनाको अवधि अर्थात् 2081 साउन 28 गते भित्रै सुरुङ खन्ने काम सक्ने तयारी छ। भारत र नेपालका सुरक्षा अधिकारीहरूको बैठक भारतीय सीमावर्ती मधुबनी जिल्लामा बसेको छ।
मधेस प्रदेशका सप्तरी, सिराहा, धनुषा र महोत्तरीका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुख र भारतको मधुबनी जिल्लाका सुरक्षा निकाय प्रमुखहरूबीचको बैठक सम्पन्न भएको हो। नेपालको तर्फबाट धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे र भारतका तर्फबाट मधुबनी जिल्लाका डीएम अरविन्द कुमार वर्माले नेतृत्व गरेको नियमित बैठकमा सीमा सुरक्षा, अपराध, लागू औषध ओसार पसार, अवैध मदिरा कारोबार, 10 गजा अतिक्रमण, मानव बेचबिखन, नक्कली नोट नियन्त्रण र भारतमा हुने आगामी आम निर्वाचनका विषयमा छलफल भएको धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताएका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
विधि र प्रक्रिया पुर्याएको देखाएर आफ्नालाई भर्ना गर्ने प्रवृत्तिलाई के भन्ने? ए योग्यमाथि अन्याय, बी नीतिगत बदमासी र सी अधिकारको दुरुपयोग। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। वाफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत समूह बीको अन्तिम खेलमा आज नेपाल र प्यालेस्टाइन बीच प्रतिस्पर्धा हुँदैछ। किङ अब्दुल्ला स्पोर्ट्स सिटीमा खेल राति 10:45 बजे हुनेछ। नेपाल र प्यालेस्टाइन दुवै टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। यो खेलले समूह बीको विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। पश्चिम एसियाली फुटबल महासंघले आयोजना गर्ने प्रतियोगितामा पहिलो पटक सहभागिता जनाएको नेपालले शानदार प्रदर्शन गरिरहेको छ। प्रतियोगिताका दुई खेलमा 9 गोल गर्दा एकमात्र गोल बेहोरेको नेपाल जारी प्रतियोगितामा सर्वाधिक गोल गर्ने टिमको शीर्ष स्थानमा छ। अघिल्लो खेलमा फ्रान्सको शीर्ष डिभिजन लिग खेल्ने स्टार स्ट्राइकर सावित्रा भण्डारीले 5 गोल गरेपछि नेपालले इराकलाई 5-0ले हराएको थियो। प्यालेस्टाइनले सिरियालाई 1-0ले पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। समूहको पहिलो खेलमा नेपालले सिरियालाई 4-1 तथा प्यालेस्टाइनले इराकलाई 3-0ले पराजित गरेको थियो। महिलाहरूको फिफा वरीयतामा नेपाल प्यालेस्टाइन भन्दा 31 स्थान माथि छ। नेपाल वरीयताको 105औं स्थानमा रहँदा प्यालेस्टाइन 136औं स्थानमा रहेको छ। यस खेलको विजेताले सेमिफाइनलमा समूह ए को उपविजेता लेबनानसँग खेल्नेछ भने पराजित हुने टोलीले फाइनल प्रवेशका लागि जोर्डनसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र प्यालेस्टाइन बीचको खेल अघि समूह बीको अर्को खेलमा राति 7:45 बजे सिरिया र इराक भिड्नेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।